सम्पूर्ण भ्युवर्सहरूलाई हेलो, हाई अनि नमस्ते भन्न चाहेँ म एमटी सरको तर्फबाट। र आज हामीले विशेष Foundation of Language and Linguistics अन्तर्गतको सब्जेक्टिभ क्वेसन सोल्युसन सर्ट हामीले ल्याएका छौँ। हाम्रो रहेको छ schema or schemata and script। Schema र स्क्रिप्टको, स्किमालाई हामीले स्किमाटा पनि भन्ने गर्छौँ। The term schema refers to kind of knowledge structure that we have in our mind। हाम्रो माइन्ड अर मेमोरीमा हाम्रो नलेज छ भने त्यसलाई के भन्छ? Schema। When we hear or read about hospital, हामीले हस्पिटलको बारेमा सम्झ्यौँ भने, for example, a particular piece of hospital comes in our mind। Hospital भनेर कसैले भनिदियो भने त्यसको हस्पिटलमा के के हुन्छ, कस्तो हुन्छ, हाम्रो माइन्डमा सेटअप भइहाल्छ। This is a schema of hospital। त्यही भएर त्यो माइन्डमा सेटअप भएको एउटा तस्बिर बनेर बस्यो भने त्यो के भयो? Schema of hospital। We interpret meanings in our discourse with the help of such schema। त्यस्तै हामीले अनुभव गरेर आफ्नो माइन्डमा एउटा चित्र बनाएर राख्छौँ, त्यसलाई चाहिँ त्यसको आधारमा हामीले बोल्छौँ different issue or subject। So schema is a mental representation of some knowledge, information or entity। तर मेन्टल रिप्रेजेन्टेसन हो यो। It is a set of knowledge structure as a picture or as something which is fixed and established in our mind। हाम्रो माइन्डमा पिक्चरको रूपमा सेट हुन्छ अथवा अन्य कुनै तरिकाले सेट हुन्छ यो स्किमा चाहिँ। So schema is knowledge structure in mind। Knowledge, माइन्डमा नलेज भएको स्ट्रक्चर अथवा संरचनामा, माइन्डमा संरचनात्मक रूपमा बसेको नलेज अथवा ज्ञानलाई चाहिँ के भनिन्छ? स्किमा भनिन्छ। That helps to make the meaning of language structure such as words or sentences। त्यसै कारणबाट हामीले वर्ड्सहरू, सेन्टेन्सहरू निर्माण गर्न सक्ने भयो, स्ट्रक्चरहरू, मिनिङहरू। For example, what are there in the classroom schema? Classroom स्किमामा के के हुन्छ भन्दा, क्लासरुम भन्ने बित्तिकै के के रुम हुन्छ, सेभरल डेस्क हुन्छ, white board, students, teacher, teacher desk, अरू अरू सबै सामानहरू हामीले सम्झिन्छौँ। त्यो चाहिँ के भयो? क्लासरुम स्किमा। यसरी सम्झिने। So this are also known as mental images or mental representation। त्यही भएर मेन्टलमा इमेज भएर बस्यो भने त्यसलाई के भनिन्छ? स्किमा। स्क्रिप्ट भनेको चाहिँ के रहेछ त भन्दा, the script is similar to schema। Schema र स्क्रिप्ट उस्तै उस्तै हो, but the script is dynamic। अलिकति फरक छ यो। It is moving picture of some actions or events that we have in our mind or memory। त्यो पिक्चर मुभी गरिरहेको हुन्छ भने त्यसलाई के भन्छ? Script। The script of a classroom may refer to the picture or images in our mind where the teacher is teaching and the students are working। Classroom भन्ने बित्तिकै टिचरले पढाइरहेको, विद्यार्थी सुनिरहेको, यस्तो हाम्रो माइन्डमा आउँछ अरे। The term picture does not refer to any actual picture of photograph or video, but it's some kind of mental image or understanding। Mental image हो यो चाहिँ। For example, we have scripts for what normally happens in all kind of event, such as going to a doctor's office, movie theater, restaurant or a grocery shop। डक्टर्सको अफिसमा पुगेपछि कस्तो कस्तो व्यवहार, मुभी थिएटरमा के हुन्छ, रेस्टुरेन्टमा पुगेपछि के हुन्छ भनेर हाम्रो माइन्डले सेटअप गरिहाल्छ। त्यसलाई के भन्छ? Script। Thus the concept of script is simply way of recognizing some expected sequence of action in an event। एउटा हामीले केही सम्झ्यौँ भने त्यसमा यो यो घटना घट्छ भनेर हाम्रो माइन्डले पिक्चर बनायो भने चाहिँ त्यो चाहिँ के भयो? स्क्रिप्ट भयो। नर्मल मुभेबल छैन अथवा क्लासरुम भन्ने बित्तिकै क्लासरुममा के के छ त भनेर हेर्नु पऱ्यो भने त्यो चाहिँ स्किमा भयो भने स्क्रिप्ट भनेको चाहिँ त्योसँग सम्बन्धित कुराहरू चाहिँ एक्सन इभेन्टको रूपमा अथवा एक्सनको रूपमा कार्य गर्छन्, त्यसलाई के भन्छ? स्क्रिप्ट। हामीले लिङ्ग्विस्टिक्सको सर्ट नोट तथा लङ क्वेसन एन्सर हामी तयारी गरिरहेका छौँ र हामीले तयार हुने बित्तिकै हामी अपलोड गर्नेछौँ र अहिले पनि हामी अपलोडकै प्रक्रियामा छौँ। भिडियो तयार हुने बित्तिकै हामी अपलोड गर्ने नै छौँ, प्रतीक्षा गर्नुहोला। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।